दर्शकबिन, भुन्टी सिरियलमा यतिखेर भुन्टीलाई भने भुपेन्द्रले साथ दिएका छैनन्। यथार्थ कुराहरू गर्नुपर्दा यतिखेर भुपेन्द्रलाई छोडेर भुन्टी आफ्नो माइती घर गएकी थिइन्। तसर्थ माइती घर गएपछि भुन्टीको पेटमा गर्भ रहेको कुरा भुन्टीले थाहा पाएकी थिइन्। तसर्थ अब यो कुरा कसलाई भन्ने होला, सदाको लागि घर र श्रीमान छोडेर माइती घर आएँ, अब पेटमा बच्चा भएको कुरो थाहा भएपछि पक्कै पनि श्रीमानलाई भन्नै पर्छ भनेर भुन्टी भने आत्तिरहेको हामीले देख्न सकिन्छ। दर्शकबिन, यतिखेर भुन्टीले आफ्नो पेटमा गर्भ रहेको कुरा थाहा पाए पनि कसैलाई भन्न सकेकी छैनन्, किनभने कसलाई भन्ने होला, के गरौँ होला भनेर भुन्टी भने यतिखेर आत्तिरहेकी छिन्। हो दर्शकबिन, उतापट्टि टोकोले र पूर्णिमाको सम्बन्धमा पनि दरार उत्पन्न भएको छ। केही दिन अगाडि आफ्नो कान्छी आमा लिनको लागि पूर्णिमा आएर टोकोलेसँग सम्बन्धमा केही सुधार आएको देख्न सकिन्थ्यो, तर यस एपिसोडमा भने पूर्णिमाले अर्को केटासँग बसिरहेको अवस्थामा टोकोलेले देखेपछि झन् दुवैजनाको सम्बन्धमा भने दरार उत्पन्न भएको हामीले देख्न सकिन्छ। दर्शकबिन, उतापट्टि गाउँमा पनि बालकुमारीले आफ्नो छोरी भूमिकाको विवाह धुमधामसँग अस्ट्रेलियाको पिआर भएको केटासँग गरिदिने भनेर धेरै खुसी मनाउँदै गाउँमा मिठो मिठो परिकारहरू बनाएर आफ्नो ठुली बुहारीलाई खुवाउँदै गरेको अवस्थामा हामीले देख्न सकिन्थ्यो। तसर्थ ठुली बुहारीबाटै सबै पैसाहरू आफ्नो छोरीको बिहेमा खर्च गराउने हेतुले बालकुमारीले आफ्नो ठुली बुहारीलाई धेरै कुराहरू गरेकी थिइन् र आफ्नो पोल्टोमा पार्नको लागि आफ्नो बुहारीलाई बुहारी होइन तिमी मेरो छोरी हो भनेर अनेक चिप्लेसी समेत घस्न पुगेकी थिइन् बालकुमारीले। तसर्थ यो कुराहरू बुझेर आफ्नो ठुली बुहारीले यतिखेर भने आफ्नो नन्द भूमिकाको विवाहमा एक रुपैयाँ पैसा पनि खर्च नगर्ने भएपछि बालकुमारी भने धेरै दुखी भएको हामीले देख्न सकिन्छ। उतापट्टि आफ्नो श्रीमान ठुलेलाई पनि बालकुमारीको ठुली बुहारीले फोन कल मार्फत भनिसकेकी छिन्, हामीले जे जति गर्नुपर्ने हो देवर नन्दा आमा बुवा सबैले हामीले खर्च गरिसक्यौँ, तसर्थ अब एक रुपैयाँ पनि कसैको लागि हामीले खर्च गर्नुहुन्न बुढा भनेर फोन कल मार्फत भनिसकेकी छिन्। तसर्थ उतापट्टि ठुलेले पनि हुन्छ अब हामी कसैको लागि खर्च नगरौँला भनेर भनिसकेको अवस्थामा हामीले योभन्दा अघिल्लो सिरियल एपिसोडमा देख्न सकिन्थ्यो। दर्शकबिन, यो कुराहरू भइरहँदा यतिखेर भुन्टीलाई यसरी तनावै तनाव परिरहँदा भुन्टीले यो आफ्नो गर्भमा रहेको बच्चाको बारेमा पक्कै पनि आफ्नो श्रीमान भुपेन्द्रलाई भन्नै पर्छ र आफ्नो माइती घरतर्फको बुवा आमा र दाजुभाइ सबैले यो कुराहरू थाहा हुनैपर्छ र उतापट्टि सुकुमाया यानि कि भुन्टीको मितिनीलाई पनि यो कुरो थाहा भयो भने पक्कै पनि भुन्टीको जीवनमा केही सहज ल्याउनको लागि पक्कै पनि सहयोग हुनेछ भन्ने हामीलाई लागिरहेको छ। हो दर्शकबिन, तपाईँहरूलाई यो भुन्टीको गर्भमा रहेको गर्भको बारेमा भुन्टीले अरूलाई नभन्नुमा के लाग्छ र भुपेन्द्रले भुन्टीप्रति गरेको यस्तो अत्याचार सम्बन्धी तपाईँहरू के भन्न चाहनुहुन्छ? कृपया आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा बताउन भने अवश्य नभुल्नुहोला। र हामीले प्रस्तुत गरिएको यस भुन्टी सिरियल रिभ्यू भिडियो तपाईँहरूलाई मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै हामी यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।